3 4 5 हरिदाईले भन्नुहुन्थ्यो नि यो संविधानलाई खारेज गर भन्थ्यो, ठ्याक्कै संविधानलाई खारेज गर, 5वटा जति संविधान मात्रै अहिले 5वटा जति बुदाहरू मात्रै राख जुन बुदाले काम गर्न सकोस् र बाँकी बुदा चाहिँ हामी बनाउँदै गर्दै बनाउँदै गर्दै गरौँ भने भयो भने त्यो पनि ओके के। त्यो केपी बाले ओके, शेरबहादुरले ओके, त्यो त मर्नुभन्दा बौलाउनु बेस नि उनीहरूले त जे बने त्यही हुन्थ्यो। तर के भयो भने रात गयो अग्राग पलायो, त्यसपछि सक्यो, यो कुरा केही पनि भएन क्या। आज साँच्चीकै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बुदा राष्ट्रपतिलाई तुरुन्तै राजीनामा दिलाउने, त्यसपछि त्यो संसद विघटन त भइ नै हाल्यो होइन। त्यस बाहेकका तपाईँको चाहिँ दुई चारवटा बुदा राखेर ल भ्रष्टाचारीलाई नम्बर 1 मा कारवाही गर्ने र अख्तियारको प्रमुखलाई तुरुन्त चेन्ज गरिहाल्ने, त्यहाँ खतरा खालको मान्छे लगेर राखिदिने, तपाईँको चाहिँ पुलिस सङ्गठनमा पनि ल खतराको दम भएको मान्छेलाई चाहिँ जस्तो बढुवा गरेर त्यहाँ एक एकको हिसाब किताब गरेर मात्रै यो 4जना मान्छेलाई च्याट्ट समातेर ल्याइदिएको भए कसम से महादुरीजी आज 2 महिना 2.5 महिना 3 महिना भयो, 3 महिनाभित्र पनि तपाईँले नयाँ नेपालको परिकल्पना परिकल्पना गरिसक्थ्यो भने अझ तपाईँले कोही पनि केही पनि नहेर्नुहोस् क्या, कुलमान दाईको कामलाई मात्रै हेर्नुहोस् त ल। कुलमान दाईले छ नि कति साथी घन्टीका साथीले विरोध नगर्नुहोस् प्लिज है, कसैको पनि तपाईँलाई विरोध गर्ने अधिकार छैन, किनभने भोलि म पनि घन्टीमा गइनँ भने मेरो पनि विरोध गर्न पाउनुहुन्न क्या तपाईँले, म यत्तिकै पनि बस्नु तटस्थ पनि बस्नु सक्छु नि। त्यस कारणले राम्रो काम गर्ने मान्छेलाई चाहिँ हामीले एकदमै सपोर्ट गर्नुपर्छ। अब हर्क सम्पाङको पार्टीले अलि हर्क सम्पाङ आफैले बिगारे हो, त्यो चाहिँ उहाँको समर्थन आफै चाहिँ ठिक ठाउँमा नबस्ने, सबैलाई खालि गाली मात्रै गर्ने हिँडेर उसको त्यो चेलाहरूले पनि सबैले गाली गर्दै हिँड्यो कि, सबैले गाली गर्दै हिँड्यो। अहिले त्यो ट्रेनै बस्यो उनीहरूको चाहिँ। भनेको अर्थ के हो भने हामीले गाली गर्नुपर्ने भनेको त एमाले काङ्ग्रेसको पुरानो सरकार 35 वर्ष यो देशलाई बिगारीलाई चाहिँ गाली गर्नुपर्ने, अनि उनले गाली गर्छ कसलाई भन्दा घन्टी लगाएर गाली गर्छ क्या, अब घन्टी लगाएर गाली गर्छ, कुलमान लगाएर गर्छ, अनि त्यो उहाँको त्यो दिमाग त्यो भिजन त्यही हो त भने क्या, देश बिगारीलाई चाहिँ गाली गर्दैन, अनि उहाँभन्दा उहाँ चाहिँ कहाँ कहाँ नयाँ भयो त। त्यस कारणले यो गाली गर्ने कुराहरू, अरूको कमेन्ट गर्ने कुराहरू तपाईँले आजैबाट टक्कै छोड्नुहोस्। आफ्नो घर कसरी बनाउने, आफ्नो किचन कसरी सफा गर्ने, यहाँ मेरो घर मैले सफा गरेँ पो म यहाँ आनन्द बस्नु पाउँछु। कि किचन सफा गरेँ, यता भाँडाकुँडा मिलाएँ, सबै कुरा गरेँ, सबै काम धन्दा सकाएर म आनन्दसँग तपाईँसँग लाइभ गर्नुहोस् न। अब म अर्काको कुरा खेदो खन्न लाग्न थालेँ, म अर्काको कुरामा चाहिँ टेन्सन लागेर अर्काको घर के भयो भनेर मेरो घर त भद्रगोल भयो नि त, सक्यो नि, बर्बाद भयो नि। यस कारणले गर्दाखेरि यो सबैको दोष बालेन शाहलाई दिँदै म चाहिँ दिन्छु, किनभने यो पत्रकार पनि त्यत्तिकै भूमिका छ, पत्रकारलाई पनि दिनैपर्छ यो कुरा चाहिँ, पत्रकारलाई पनि यो दोष दिनैपर्छ। किनभने तिमीले एउटा काँचो मान्छेलाई ल्याएर आकाशमा उडाइदियौ, उडाइसकेपछि जनता भ्रममा पर्यो र जनताले सबै बालेन चाहिँ खत्रै हो, आजको नेतामा बालेन जतिको मान्छे कोही पनि छैन भनेर हामीलाई पनि दिग्भ्रममा पार्ने तिमी पत्रकारलाई पनि धेरै धन्यवाद। र आज आएर देशलाई लथालिङ्ग पार्यो र जसको कारणले गर्दा त्यही चिजलाई आज हामीले यो लाइभद्वारा हुन्छ कि बाटोमा कराएर हुन्छ कि कहाँ कराएर हुन्छ यसलाई साइजमा ल्याउँदैछौँ। फलाम एकदमै चिसो भइसकेको छ, त्यो फलामलाई कताबाट ठोकेर हुन्छ कि तानेर हुन्छ कि मिलाउँदैछौँ हामी। र मिलाउने क्रममा अब यो चुनाव त आइ नै सक्यो, मुखैमा आइसक्यो, अब यसलाई त हामीले त सेफ ल्यान्ड त गराउनै छ। त्यस कारणले गर्दाखेरि हामीले आजको कन्टेन्ट चाहिँ के राख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई म खुलेर भन्न चाहन्छु कि किनभने हिजो मैले लाइभ चलाएको पनि यही हो, तपाईँले त्यो लाइभको रेकर्ड पनि ल्याइराखेको हुन्छ। किनभने म माओवादीले, म एमालेलाई भोट हाल्दिनँ, कङ्ग्रेसलाई हाल्दिनँ, माओवादीलाई हाल्दिनँ भनेको छु। माओवादीले आफ्नो तरिकाले तपाईँहरू चलाउनुहोस् भनेर भनेको छु मैले। र मेरो पार्टी अब हुनसक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलाएर लानुपर्छ। र 2 वर्षपछि 84सम्म मैले के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि निकै अलिकति त्यस्तो खालको पद हाबी भएको मान्छेहरू, गुटबन्दी गर्ने मान्छेहरू, आफू बन्छु भन्ने मान्छेहरू त्यस्ता छ भने ती मान्छेहरूलाई चाहिँ केलाउनु पर्छ है। भनेको अर्थ के हो भने आज मेरो एउटा राम्रो मैले बिरुवा लगाएको छ भने त्यो बिरुवामा कहिलेकाहीँ दुई चारवटा चाहिँ झारपातले चाहिँ त्यो बिरुवालाई खाइदिएको हुन्छ, जडीबुटीलाई खाइदिएको हुन्छ, त्यो झारपातलाई हामीले उखाल्नुपर्छ है भनेर मैले आह्वान गरेँ खास राष्ट्रिय स्वतन्त्र पार्टीलाई। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो झारपातहरू सबै उखाल्यो। तर यति राम्रो काम गर्दै गऱ्यो, यति राम्रो काम गर्दै गऱ्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, वास्तवमा उहाँहरूले एकदमै ट्रान्सपेरेन्सी हिसाबले जनतालाई बुझाइदिन सक्नुभयो र छ्याङ्ग देखाइदिन सक्नुभयो। जे जे मेरो मनमा थियो त्यो उखालिदिनु भयो, तपाईँले उखाल्नु भएको छ, एकदम धन्यवाद। म यसरी तपाईँलाई ठोक्दिनँ, म राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ। र हिजो विश्वराज पोखरेलजीको त्यहाँ इन्ट्री भयो र विश्वराज पोखरेल भनेको यस्तो खालको पुलिस सङ्गठन चलाएर आउनु भएको थियो। उहाँ चाहिँ एकदमै निडर हिडर, एकदमै प्रखर पनि हुनुहुन्छ उहाँ होइन। त्यस कारणले उहाँले जसरी पुलिस सङ्गठनलाई त्यो खालको हिसाबले माथि पुर्याउनु भएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यो हिसाबले चाहिँ माथि पुर्याउन सक्छ। र भनेको अर्थ के हो भने यहाँ धेरै कुराले धेरै गर्थ्यो साथीहरूले, मैले चाहिँ के गरेँ सेप मैले भन्नु खोजेँ भने भोलि मलाई बुरुक बुरुक हुन्छ नि, म भ्रष्टाचारले ल्याएर निमट्छु, हाल्छु, काट्छु मैले भन्थेँ नि, तर म पनि गलत हुन सक्छु कि अजय श्रेष्ठले मुखले बोले जस्तो त्यति सजिलो हुँदैन। नियम पद्धति कानुन सबैलाई मान्नुपर्छ, त्यो हिसाबले चाहिँ ल्याउनुपर्छ भन्दाखेरि त्यो मान्छे आज चाहिँ विश्वराज पोखरेललाई त्यहाँ ल्याएको छ। भोलि विश्वराज पोखरेलले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीले मैले भने धेरै ठुलो कुरा हुन्छ होला, 165 क्षेत्रमा 110 सिट नल्याउला, ल मिनिमम त 70 सिट ल्याइदिउँ न। हिजो तपाईँको चाहिँ 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री खायो भने 70 सिटको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर अर्को 5जना चाहिँ उहाँहरूको क्याबिनेटमा बस्छ। त्यो बसिसकेपछि साँच्चीकै मेरो चाहिँ आशय के हो भने Rabi Lamichhane neat and clean साबित हुन्छ, यसमा कुनै दुई मत छैन है। म पछिल्लोचोटि धेरै मैले अध्ययन गरेर मैले बुझेर आएको छु। उहाँलाई प्रधानमन्त्री विश्वराज पोखरेल मात्रै गृहमन्त्री भयो भने देश पल्टिन कति लाग्छ भने क्या 3 देखि 4 महिना क्या। तपाईँसँग मन हुनु पर्यो, तपाईँको चाहना हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो, केही पनि टाइम लाग्दैन। देश घुट्टुटुटु समातेर भाटभुट हालेर पैसा बोरामा आउँछ के, यिनीहरूले बोरामा लुकेको पैसा त्यो बोरा ल्याएर टुडीखेलमा खन्याउने हो। र भाइ अब तिमीहरू त एउटा दुईवटा कमेन्ट छ यसो मिलाएर सुन्दै गर्नु, यिनीहरू चाहिँ बिचरा पेट पोलेको छ, स्वास्नीको साडी त्यहीँबाट किन्दै थियो, किचन त्यहीँबाट चल्दै थियो, बच्चाको फी त्यहीँबाट चल्दै थियो, यिनका दाना पानी म जस्तो मान्छे आएपछि सबै बन्द भयो, पेट पोलेर उल्का छ गएर त्यहाँ सुन्धारामा अलि त्यो हाम्रै पैसाले बनायो त्यो धरहरा भाइ, पहिला 9 तला थियो, त्यसको डबल अहिले 18 तला कति हुन्छ, त्यहाँबाट सर्लक सर्लक हाम फाल्ने सलक्क माथि जाने गणेश मानसँग। तिमीहरूलाई बेस गर्न पेट पोल्या भए चाहिँ तल बसेर आएर बेसरी कमेन्ट नगर, हुन त गर, तिमीहरू 4-5 जना मान्छे हामीलाई चाहिन्छ भने फेरि किन पोजिटिभ मात्रै हुँदैन, एसमेन मात्रै होइन नेगेटिभ पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब यही कन्टेन्ट हो होइन। र ठ्याक्कै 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 बन्दै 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 ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो बनेको छ। मेरो चाहना हो राष्ट्रिय स्वतन्त्र पार्टी एकदम राम्रो बन्नुपर्छ भन्ने मेरो चाहना हो, इच्छा हो मेरो आजसम्मको बन्दै आएको छ। बाहिरबाट यसरी होसियारी हो, खबरदारी गरिराखेको छु, लडिराखेको छु म पनि आफ्नो तरिकाले होइन। र म चाहिँ एउटा स्पिकर हो, मैले बोलेको कुरा चाहिँ लाखौँ लाखौँ मान्छेहरूले सुनिराखेको छ र निरन्तर काहीँ केही पनि नछोडिकन कसैको प्रभाव नगरिकन म एकल हिसाबले लडि नै राखेको छु। यो चाहिँ मेरो कुरा हो। र भोलि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ र विवेकशील साझा पार्टीको चाहिँ घोषणा हुँदै रहेछ तपाईँको चाहिँ यो सभागृहमा। र मलाई हिजो नै निमन्त्रणा आइसकेको छ, ल अजय श्रेष्ठजी तपाईँ चाहिँ आउनुपर्छ भने चाहिँ म जान्छु, त्यहाँ गएर यस्तो सिधा म भोलि बोल्नेवालामा छु। मलाई एकदम खुसी छ, यहाँ व्यवहारिक छ। भोलि म धेरै मिडियाहरूसँग बोल्छु, त्यो भिडियो फेरि भोलि पनि छ्यापछ्याप्ती तपाईँहरूकोमा आउनु सक्छ, सबैले सेयर गरिदिनु होला। र आजको कन्टेन्टमा चाहिँ के हो भने अब विषयवस्तु ठ्याक्कै जोडे र हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट किन भनेर भनेको छ, तर हाम्रो चाहिँ यहाँ विभिन्न साथीहरू हुनुहुन्छ होइन, जस्तो हरिदाईहरू सधैँभरि जोडिराख्ने, अनि उहाँहरू चाहिँ अरू किताबबाट हुनुहुन्छ, धर्मराजजीहरू लगायत। अब 2-2 मिनट उहाँलाई बोल्न दिन्छौँ र सबैजना साथीलाई 2-2 मिनट। र यही कुरामा चाहिँ माधुरीजीले सबैजनालाई आज यसो फुर्सदै हुनुहुन्छ र उहाँले ट्याक्क ट्याक्क बोल्नुहुन्छ। र यहाँ आगामी निर्वाचनमा भोट कसलाई र किन भन्ने कुरा छ। र मैले भनेको चाहिँ तपाईँले होला अब यहाँ तान्दाखेरि अब धेरैजना मान्छे चाहिँ के हुन्छ भने हामीले ताने कि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै परिराखेको छ। कारण चाहिँ के हो भने अब यहाँ फलोवर्स धेरै त्यस्तो भएर हो कि मैले रवि लामिछानेको बढी कुरा गरेर हो कि जो आए पनि रासपै मात्रै हुन्छ क्या, यो जो ताने पनि हेऱ्यो पनि त्यस्तै मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले आफ्नो विचार राख्नु। रासपा हामी तान्छौँ, तानेपछि किन कसलाई र के कारण के हो यति मात्रै आजको लाइभ छ। र हामी एमाले र काङ्ग्रेसबाट फ्रस्ट्रेसन भएर एकदम वितृष्णा भएर जन्मिएको पात्र म र रवि लामिछाने लगायत बालेन हर्क कुलमान पनि उनीहरूकै फ्रस्ट्रेसन हो, उनीहरूकै फ्रस्ट्रेसन। यदि उनीहरूले राम्रो काम गरिदिएको भए यहाँ बालेन जन्मिँदैन थियो, हर्क सम्पाङ जन्मिँदैन थियो, कुलमान घिसिङ जन्मिँदैन थियो, रवि लामिछाने जन्मिँदैन थियो। रवि लामिछाने यतिखेर पत्रकारमै मजाले चलाएर बसिराख्नुहुन्थ्यो, सबै कुरा उहाँलाई त्यही सुविधा थियो भने यिनीहरूबाट यो देश नबन्ने भएपछि उहाँहरू निस्क्यो। र जब उहाँहरू निस्किनु भयो, अब यतिको पात्र निस्किएपछि हामीले उहाँहरूलाई चाहिँ एकदम सहयोग गर्नुपर्छ। उहाँहरूलाई चाहिँ हातमा हात दिएर काँधमा काँध दिएर जहाँ जानुपर्ने हो त्यहाँ पुर्याउँछौँ भनेर हामी आएको हौँ। त्यस कारणले सबैजना साथीहरूले चाहिँ तपाईँले एमालेलाई सूर्य चिन्हलाई भोट हाल्नुहुन्छ, कारण दिनुहोस् किन है, रुखलाई भोट हाल्नुहुन्छ भन्नुहोस् किन, र अब दाजुको पार्टी के हो हलै होला मेरो विचारले, त्यहाँ भोट हाल्नुहोस् किन, कारण सहित चटक्क भनिदिनुहोस् र 2 मिनट समय दिएर तपाईँहरू सटक्क आफू आफै तल बस्दिनु होला भन्दै लाइभ चाहिँ सुरु गरिदिनुहोस् त माधुरीजी।
धन्यवाद त्यसको लागि। अब समग्रमा कुरा सबैजनाले बुझिहाल्यौँ हामीहरूले। अब आफ्नो आफ्नो मतहरू राख्नलाई सुरु गरौँ। अब सुरु कोबाट गरौँ त? हरिदाजु सबैभन्दा सिनियर हुनुहुन्छ, सविताजीबाट सुरु गर्ने।
सविताजीबाट सविताजी अनि उज्जवल डम्बर लुङ्गेली गणेश शर्मा सबैले गरेर अनि सबैजना इज्जतको साथ तल झरेर अनि अर्को साथी तान्नु है त माथि।
ल ल ल, रोलक्रम अनुसारले जो जो जाँदा बस्नुपर्छ त्यही गर्ने। हस् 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 हस्, ल
ल
ल, फेरि
धन्यवाद।
ओके ल।
पनि सबैमा नमस्कार। अहिले 1300 जनाले।